होला, कसैलाई टाटा मन पर्ला, कसैलाई बिवाइडी अहिलेको टेस्लादेखि लिएर यस्ता खालका गाडीहरू मन पर्ला। अहिलेको समयअनुसार चाहना मान्छेको कता छ के छ, चन्द्रमा पुग्ने मान्छेको अपेक्षा छ अहिले, होइन? नेपालमा बसेर पनि छ त्यो खालको एक्सपेक्टेसन, होइन? अब नेपालमा बसेकोले चाहिँ सपनै देख्नु हुँदैन भन्ने खालको हो कि फेरि के हो, होइन? यहाँ त नासामा काम गर्ने मान्छे पनि देखेको छु नि मैले, हार्वर्डमा पढाउने मान्छे पनि छन् नि, होइन? त्यो त नेपालमै बसेर देखेको सपना हो नि त, होइन? आज पुरा हुँदैछ फेरि, होइन? त्यो कारणले गर्दाखेरि हर्कजी भनेको चाहिँ तपाईँको केपी ओलीको अर्को रूप मात्रै हो क्या। मैले देख्दाखेरि चाहिँ सिधा क्या, मैले देख्दाखेरि जुन इम्प्र्याक्टिकल कुरा धेरै गर्नुहुन्छ, होइन? इम्प्र्याक्टिकल कुरा बढी हुन्छ क्या, होइन? केपी ओलीले एक समयमा भन्थे नि, तपाईँको पानी जहाज ल्याइदिन्छु, रेल ल्याइदिन्छु, होइन? अरू के के ग्यास जोडिदिन्छु, अरू के के भने, यस्ता थुप्रै कुराहरू कति भने भने अब वाक्क के। त्यही भएर देश यो अवस्थामा गयो नि त हो। त्यही भएर त्यस्तो समर्थक हुनु ठिक होइन। जो कोहीले तपाईँहरूले हेरिराख्नु भएको छ भने त्यस्तो प्र्याक्टिकल कुरा हुनु पर्यो क्या, प्र्याक्टिकल के, होइन? प्र्याक्टिकल हुनु पर्यो। त्यो कारणले गर्दाखेरि सबैजनालाई उहाँले तपाईँ श्रमदाता बनाउनु पनि सक्नुहुन्न, सिधा कुरा। सबैजनालाई के मान्छेको आफ्नो हुन्छ नि त। अहिलेको एआईले तपाईँको काम त अप्सनल बन्दैछ, इलन मस्कले यहाँ घोषणा गरिदिइसक्यो काम अप्सनल बन्दैछ भन्ने कुरा। अब काम गर्नुपर्ने ठाउँमा रोबोटले गर्दैछ, अमेरिकामा सुरु भइसक्यो, चाइनामा सुरु भइसक्यो, होइन? नेपालमा भित्रिहाल्छ, होइन? काम त यहाँनिर अप्सनल भइसक्यो, सबैजनाले श्रमदान गर्छन् भन्ने कुरा यो भ्रम हो, भ्रम हो, होइन? एउटा अभियान चलाउन मिल्छ अभियन्ताको रूपमा, तर नेताको रूपमा उहाँलाई मैले अहिले त्यो लेभलबाट मैले हेरेको छैन। मैले सरसर्ती अहिले हेर्दाखेरि चाहिँ हिजो अस्ति लाग्थ्यो नेताकै रूपमा उदाउनुहुन्छ भन्ने लागेको थियो, तर मेयरकै पारा भयो। पार्टी दर्ता भइसके पछाडि पनि मेयरकै पारा भयो क्या बारम्बार क्या, होइन? स्ट्याटस मात्रै लेखेको छ, 300वटा कतिवटा लेख्नु भयो अरे, 131 कतिवटा अरे, 121 लेख्यो अरे नेसनल मिडियाले, उहाँले 131वटा लेखेको थियो भन्नुहुँदै थियो, होइन? अनि उहाँको पोस्टलाई कसले सिरियसली लिन्छ भने कसले लिएला, होइन? त दुई चार गाडी मान्छेले त हो लिने, जसरी उहाँले अहिले लिएर हिँडिराख्नु भएको छ नि, दुई चार गाडी मान्छे कहिले धरान लानुहुन्छ, कहिले उदयपुर लानुहुन्छ, कहिले तपाईँको यता भद्रपुरतिर लानुहुन्छ, कहिले इलामतिर लानुहुन्छ तिनी मान्छे, होइन? तिनीहरूले त विश्वास गर्ने हो। जुन कुरा प्र्याक्टिकल छैन, जुन केपी ओलीको तरिका छ, होइन, यो कुराले अहिले जुन नयाँ आउन खोजिरहेका छन् तिनीहरूलाई होइन कि तपाईँको पुरानालाई नै तपाईँले फेरि पनि ल्याउने र तपाईँको जेनजीलाई चाहिँ फेरि जेलमा कोस्ने काम चाहिँ तपाईँले गरिराख्नु भएको छ मैले देख्दाखेरि, होइन? तपाईँले अहिले नयाँलाई गाली गर्नु, अहिले नयाँलाई खेद्नु भनेको चाहिँ तपाईँको ती जेनजीहरू जति पनि आन्दोलनमा निस्केका थिए नि, अहिले मैले यहाँनिर एकजना जेनजीको भाइसँग मैले कुरा गर्दै थिएँ, होइन? केपी ओली आयो भने त दाइ हामी त हाम्रो त काला दिन सुरु हुन्छन्, हामीलाई त अहिले आन्दोलनको उपलब्धि भनेर सरकारमा एउटा ड्राफ्ट बनाएका छौँ, त्यहाँ चाहिँ आन्दोलन तपाईँको एउटा घोर तपाईँको घटना भनेर चाहिँ, होइन, कालो दिन भनेर चाहिँ केपी ओलीले ल्याउँछ, हामी चाहिँ जेल जाँदैछौँ दाइ भनेर भन्दै थियो कि। त्यही भएर चाहिँ मैले एकदमै क्रिटिकल्ली हेरेर, सिचुएसन हेरेर चाहिँ मैले हर्कजी र सारा इन्टायर टिमलाई चाहिँ मैले बारम्बार यो कुरामा चाहिँ सचेत हुनको लागि मैले भिडियो बनाइराखेको हो। त्यो कारणले गर्दाखेरि हर्कजी एउटा अभियन्ता हो, एउटा नर्म्स, इथिक्स, एउटा पोलिटिकल पार्टी दर्ता भइसके पछाडि कसरी आउनुपर्छ, कसरी आफ्ना विचारहरू अभिव्यक्तिहरू गर्नुपर्छ भन्ने कुरा पार्टीमा छलफल हुनुपर्ने कुराहरू हो।
रोक्ने हो भने, होइन, रविलाई, बालेनलाई, कुलमानलाई उहाँको रोक्ने टार्गेट हो भने, होइन, सुरुमा म के भन्छु भने हर्कजीलाई रोक्नुपर्छ। हर्कजीको कारणबाट तपाईँको जेनजीका युवाहरू जति पनि आन्दोलनमा निस्केका थिए नि, होइन, तिनीहरूलाई केपी ओलीले भोलिको दिनमा सरकार बनाएर, होइन, जेल हाल्दैछन्, होइन। त्यो भएर सुरुमा जसले नयाँलाई रोक्न खोज्छ त्यसलाई रोक्नु पर्यो, टार्गेट त्यो हुनु पर्यो। साथीहरू जतिले हेरिराख्नु भएको छ भिडियो फटाफट बनाउनु होला। जेनजीलाई तपाईँको जेल हाल्ने काम हर्कजीले गर्नुहुँदैछ, होइन, किनभने हर्कजीले त अब नयाँलाई कसरी खेदाइराख्नु भएको छ भन्ने कुरा सबैलाई थाहा छ। नयाँलाई खेदायो भने त्यसको डोमिनो इफेक्ट के हुन्छ? पुरानो आउने हो सिधा। नयाँलाई खेदाउने बित्तिकै पुरानो आउने हो। पुरानो आउने बित्तिकै के हुने हो? शेरबहादुर देउवा, आर्जु, होइन, केपी ओलीहरूले तपाईँको जेनजीलाई जेल कोच्ने हुन्।
सोचिदिन्छ जस्तो लाग्छ क्या। राम्रो त यो मान्छेको दिमागमा आउँदै आउँदैन, कसका लागि सोचिदिनु? न भविष्य छ, न पास्ट छ, न वर्तमान छ। फेरि पातकी बुढाले बालेन रवि कुलमान मिलेको हेर्न नसकेर यिनीहरू त भ्रष्ट हुन्, यिनीहरू त असक्षम छन् भनेर टिप्पणी गर्न भ्याएछन्। हुन त यी बुढालाई बोलेर कसैले पनि जित्न सक्दैन। अब धेरै बाँचे 5-7 वर्ष बाँच्लान्, आरामले बाँच्लान् भनेको फेरि के के भन्न भ्याउँछन्। आफूले यतिका वर्षसम्म गरेका भ्रष्टाचार देख्दैन, यति धेरै ठुल्ठुला काण्डहरू निम्त्याए यो देख्दैन, यति धेरै मान्छे मार्न आदेश दिए, मार्न लगाए, गोली हान्ने आदेश दिए यो देख्दैन। अनि विभिन्न कार्यक्रममा जान्छन्, त्यही यो देशका सबैभन्दा ठुला भ्रष्ट बालेन रवि कुलमानलाई देख्छन्। यी बुढालाई कसैले भनेर केही नै हुन्न, न गाली लाग्छ न केही। अरूका किडनी हालेर बाँचेका मान्छेहरूलाई न गाली लाग्छ, न कसैको पाप लाग्छ, न धर्म लाग्छ। अब भनौँ अस्ति त्यो जुन 19 जना विद्यार्थी भाइ बहिनी बच्चा मरे, यो यिनलाई के मतलब लाग्छ? आफ्नो छोरा छैन, बिउ छैन, बिउै छैन भएको मान्छेले अब कति दिन बाँच्छ? आफू मात्रै हो सिङ्गल, आफ्नो बुढी होइन, त्यही बुढीभन्दा पनि आफू अगाडि गइहाल्छ, चिन्तै छैन कि यो मान्छेलाई। अनि यस्तालाई राष्ट्रवादी मान्ने, यसको पछाडि हिँड्ने गुहरू चाहिँ कस्तो होला नि क्या? यो देख्दा, यो सुन्दा मलाई अचम्म लाग्छ क्या। यस्ता पातकीको पछाडि हिँड्ने मान्छे, न यसको जडो छ, न बिउ छ, न केही छ, कसका लागि चाहिँ यो मान्छेले राम्रो सोचिदिन्छ जस्तो लाग्छ क्या। राम्रो
झोलेहरू हेर्दै गर, नयाँहरू डिस गर्दै गर।
राज्य सत्ताको चरम दुरुपयोग गरेर यति ठुलो खाल्डो खनियो कि मैले भनेकै थिएँ, मलाई पूर्ण 6 फिट 6.5 फिट जतिको खाल्डो खनेको भए खासै ठुलो फरक पर्दैन थियो, तर यति ठुलो खाल्डो खन्नुभयो कि अब तपाईँहरू सबै नपुरिकन सुखै छैन।
रवि दाई, माने तपाईँलाई माने, जुन कुरा तपाईँले सांसद भवनमा उठाइराख्नु भएको थियो त्यही कुरा हजुरले अहिले पनि भनिराख्नु भएको छ कि तपाईँमा कुनै पनि किसिमको डरै छैन कि तपाईँलाई सहकारी ठग भन्नुहोस् कि जेसुकै भन्नुहोस्, प्रमाण छैन भने थाहा छ, तपाईँले खानु भएन भने तपाईँलाई थाहा छ, तिनीहरूसँग प्रमाण छैन भने तिनीहरूलाई थाहा छ, अनि के को डर? जसरी तपाईँलाई पुर्नको लागि यिनीहरूले खाल्टो खने नि, तपाईँ एक्लैले पुर्ने होइन। यो पालिको चुनावमा देशैभरिबाट घन्टी बजाएर जनता सँगसँगै आउनेछन् तिनीहरूलाई पुर्नको लागि। यो पालि पनि नयाँ पुराना सबैलाई खाल्टोमा हालेर पुरेर रासोपालाई मात्रै एक मुष्ट।